Digital. Enjoy with us.
नमस्कार दर्शकवृन्द, बीएम मनोरञ्जन समाचारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मनोरञ्जन समाचारमा मुख्य मुख्य समाचारहरू। नेपाली कथानक चलचित्र मको शुभ साइत। चलचित्र चपली हाइट 3 पौष 2 गते प्रदर्शनमा नआउने, अब उक्त चलचित्र पौष 15 गते प्रदर्शनमा आउने। प्रचण्डलाई कलाकार निर्माता दीपकराज गिरीको व्यङ्ग्य। कलाकार निर्माता निर्देशक दिपाश्री निरौला भन्छिन्, अब आइन्दा विदेशी भाषाको गीतमा टिकटक बनाउँदिन। नेपाली चलचित्रको बजारमा नेपाली कथानक चलचित्र मको शुभ साइत गरिएको छ। कोरोनाको त्रास केही साम्य भएसँगै केही चलमलाउन लागेको नेपाली चलचित्रको बजारमा विगत लामो समयदेखि चलचित्र सम्बन्धी अध्ययन गराउँदै आएको कान्तिपुर फिल्म एकाडेमीले पहिलो पटक निर्माण गर्न लागेको चलचित्र मको सोमबार एकाडेमीकै परिसरमा शुभ साइत गरिएको हो। 2 वर्ष अगाडि नै घोषणा गरिएको भए पनि कोरोनाका कारण छायाङ्कन सुरु हुन नसकेको यो चलचित्र अब आउँदो पुस 11 गतेबाट छायाङ्कनको लागि फ्लोरमा जाने बताइएको छ। चलचित्र सुनगाभाका निर्देशक सुवर्ण थापाको निर्देशनमा बन्न लागेको यस चलचित्रमा सरोज खनाल, सरिता लामिछाने, निशा अधिकारी, सबिन श्रेष्ठ, निराजन प्रधान, रुबिना थापा, प्रमोद अग्रहरी, सन्जोग रसाइली, पुनम श्रेष्ठ लगायतका कलाकारहरूको अभिनय रहनेछ। कान्तिपुर फिल्म एकाडेमीका सीईओ समेत रहेका प्रकाश पुरीको कथा रहने यस चलचित्रमा बनी शाहको सम्पादन, तेन्जिङ पाल्देनको छायाङ्कन रहनेछ। पदमपुरी सहनिर्माता र विमल हुमागाई निर्माता रहेको चलचित्र मले आफ्नो अस्तित्वको खोजीमा रहेका पात्रहरूको कथा भन्ने निर्देशक सुवर्ण थापाले जानकारी दिएका छन्। यसै क्रममा नायक खनालले चलचित्रको नाम म भए पनि यो चलचित्रले समाजभित्रको कथा भन्ने बताउँदा अभिनेत्री लामिछानेले पनि चलचित्रको कथा नेपाली समाजभित्रै रहेको बताएकी छिन्। त्यस्तै सबिन श्रेष्ठले यो चलचित्र आफ्नो कमब्याक हुन सक्ने बताएका छन् भने निराजन र रुबिनाले चलचित्रको कथावस्तु र आफ्नो चरित्र मन परेकाले काम गर्न तयार भएको बताएका छन्। नेपाली चलचित्रको घरेलु बजारमा आउँदो शुक्रबार पौष 2 गतेबाट प्रदर्शनमा आउने भनी प्रचार प्रसार गरिएको निर्माता अर्जुन कुमारको निर्माणमा निर्मित चलचित्र चपली हाइट 3ले अन्ततः आफ्नो प्रदर्शन मिति 2 हप्ताको लागि पछाडि सारेको छ। गत हप्ता मात्र सेन्सर पास भएर पिजी सर्टिफिकेट पाएको निर्देशक निकेश खड्काको निर्देशनमा क्राइम थ्रिलर जनारामा बनेको यो चलचित्र अब पुस महिनाको 15 गतेबाट प्रदर्शनमा आउने भएको छ। स्वस्तिमा खड्का, आमिर गौतम, सुपुष्पा भट्ट, महेश त्रिपाठी, प्रतीकमान श्रेष्ठ, अर्पण थापा, दिपाश्री निरौला, लक्ष्मी बर्देवा, लोकेन्द्र लेखक, विशाल पहाडी, जीवन भट्टराई, सुषमा निरौला लगायतका कलाकारको अभिनय रहेको चलचित्र चपली हाइट 3 को प्रदर्शन मिति सर्नुमा साउथ स्टार अल्लु अर्जुन अभिनीत साउथ चलचित्र पुष्पा रहेको बताइएको छ। केही दिन अघि निर्माता अर्जुन कुमारले पुष्पाको हिन्दी डब नेपाल आएको खण्डमा र चपली हाइट 3ले सो कम पाउने अवस्था आए चलचित्र नै रिलिज नगर्ने घोषणा गरेका थिए। अल्लु अर्जुन, सलमान खान, शाहरुख खानको चलचित्रसँग आफू भिड्न नसक्ने बताउँदै आएका निर्माता अर्जुनले एक विज्ञप्ति जारी गर्दै चलचित्र चपली हाइट 3 को प्रदर्शन मिति पछि सारेको जानकारी दिएका हुन्। निर्माण कार्यदेखि नै चर्चामा रहेको चलचित्र चपली हाइट 3ले चपली हाइट 1 र 2ले चाहिँ दर्शकको मन जित्नेमा निर्माण टिम पूर्ण विश्वस्त देखिँदै आएका छन्। नेपाली चलचित्र क्षेत्रमा कलाकार निर्माता दीपकराज गिरीलाई एक सफल निर्माताको रूपमा लिइने गरिन्छ। उनको समूहले निर्माण गरेका चलचित्रहरूले व्यावसायिक सफलता बटुल्दै नयाँ व्यवसायमा नयाँ कीर्तिमान राख्न सफल भइरहेको छ। साथै कलाकार गिरीलाई चलचित्रकर्मी र दर्शकहरूले आफ्ना मनमा लागेका कुराहरूलाई निर्धक्कताका साथ सामाजिक सञ्जालमा राख्ने व्यक्तिको रूपमा पनि चिन्ने गर्दछन्। यसै क्रममा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले शेयर बजारमा भइरहेको लगानी साम्राज्यवादको विकसित रूप भएको बताएपछि कलाकार दीपकराज गिरीले उनको उक्त भनाइप्रति व्यङ्ग्य गरेका छन्। उद्योगमा लगानी गरे कर्मचारी युनियनका रूपमा दुःख दिने, शेयर बजारमा लगानी गरे साम्राज्यवाद भन्ने भन्दै दीपकले अगाडि लेखेका छन्, आज म लेख्दैछु। प्रचण्ड कमरेडको पुरानो महावाणी बुर्जुवा शिक्षा सामन्तीहरूको शिक्षा हो। यति भन्नाले धेरै मानिस अनपढ नै रहे र अहिले पनि पछुताइरहेका छन्। उहाँकै कतिपय कार्यकर्ताहरू अहिले बुढेसकालमा स्कुल गएर त्यही छुटेको पुरानो शिक्षा पढिरहेका छन्। अहिले फेरि एक्कासी नयाँ महावाणी आयो, शेयर बजार सामन्तीहरूको बजार हो। तपाईँले भने जस्तै कतिपयले कल कारखाना पनि नखोल्या हो र कमरेड, तर अनावश्यक रूपमा तपाईहरूले युनियनहरू गठन गरेर हडताल गराई गराई साउजीहरूकै बाह्र बजाएर उठीबास नै लगायो नि, होइन र? अब आफ्नै कुरा गरौँ। फिल्म हल खोलौँ भने त्यो फिल्म भन्ने चिज पनि विलासितामा पर्ला कि नपर्ला, सामन्तीहरूको लिस्टमै परिएर भोलि फेरि अप्ठ्यारो पर्ला भनेर सोधेको मात्रै हो कमरेड। कि ब्युटी पार्लर खोलौँ त? हुन त धनाढयका बुढीहरू छोरीहरू जाने ठाउँ, त्यो पनि पक्कै सामन्तवादी लगानीमै पर्छ होला। अब केमा लगानी गरौँ त? अब ती खाई नखाई गरेर लहै लहैमा भए पनि लागेर 47 लाख डिम्याट खाता खोलेका नव सामन्तहरूलाई चाहिँ के गर्ने त कमरेड? आफ्नो कमाइलाई कहाँ लगाउने त, ताकि हाम्रो लगानी सामन्तवादी लगानी नहोस्? प्लिज कमरेड भनिदिनु पर्यो, तपाईँको लगानी कहाँ छ? कि त्यही लगानी गर्न प्रेरित गरिदिनु पर्यो? मलाई त सामन्त हुने मन फिटिकै छैन, के गर्ने होला? कि यसो गरौँ, विदेशी बैङ्कमै लगेर राखौँ त कमरेड? त्यसो गर्दा कसो होला? जे जसरी हुन्छ मलाई सामन्त हुनबाट बचाउनुहोस् कमरेड, म त हातै जोड्छु। म लगायत थुप्रै जनताले जय गाउनेछन् कमरेड, लाल सलाम। नेपाली चलचित्रकी सफल निर्देशक तथा कलाकार दिपाश्री निरौलाले अबका दिनमा आफूले कहिले पनि हिन्दी भाषाको गीतमा टिकटक नबनाउने बताएकी छिन्। कलाकार तथा निर्देशक दिपाश्री निरौलाले काठमाडौँमा आयोजना गरिएको नेपाली संस्कृति बचाउ महाअभियान 2078 को घोषणा कार्यक्रममा अहिलेको पुस्ताले नेपाली भाषा नै बिर्सिन थालेका छन्। हिन्दी र अङ्ग्रेजीमै बोल्ने यिनै भाषाका चलचित्र हेर्ने गर्छन्। यसैले यो अभियानको थालनी कलाकारबाट नै गर्नुपर्छ भन्ने लागेर अब आफूले हिन्दी लगायत विदेशी गीतमा टिकटक नबनाउने बताएकी हुन्। साथै उनले कुनै विदेशी रियालिटी सोमा हाम्रो देशका भाइ बहिनीहरू पुग्दा उनीहरूले नेपाली हुँ भन्दा हामीलाई गर्व लाग्छ। यसैले सबै ठाउँमा हाम्रो भाषालाई गर्व गर्न लायक बनाउन आवश्यक रहेको बताउँदै टिकटक एकाउन्टबाट अब दर्शकले विदेशी गीतमा भिडियो नदेख्ने बताएकी हुन्। परिवर्तन नेपाल नामक संस्थाले सुरु गरेको यस अभियानमा नाटक मञ्चनदेखि चलचित्र निर्माण समेत हुने बताइएको छ। त्यसैगरी यस अभियानका संयोजक मोहन निरौलाले राजनीतिक दल, सांस्कृतिक सम्पदा, पुरातात्विक सम्पदा, मठ मन्दिरका प्रमुख र विज्ञहरूलाई भेटेर अभियानबारे जानकारी गराउने पनि बताएका छन्। यो अभियानमा संयोजक मोहन निरौला छन् भने सुन्दर श्रेष्ठ, मुकुन्द मैनाली, ठण्डबहादुर अधिकारी, मनोज कुमार भेटवाल, विश्वमणि पोखरेल सदस्य छन्।